विशेष म आज यहाँ सिग्नेचर क्याम्पेन अथवा हस्ताक्षर अभियानमा म यहाँ जुटेको छु। गोर्खा ब्रिगेडको हाम्रा अभियन्ता भाइ बहिनीहरूले यहाँ जुन सिग्नेचर क्याम्पेन हिजोदेखि गरिरहनु भएको छ, यो भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको निम्ति नै उहाँहरूको प्रयास हो। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले धेरै दिनदेखि उहाँहरूलाई फलो गरिरहेको छौँ। उहाँहरूको सानो झुन्डले काम सुरु गरिसकेको छ। अब धेरैको जिज्ञासामा काम कस्तो गर्यो, कत्रो गर्यो भन्ने कुरो जिज्ञासा हुन्छ, तर हामीले गोर्खा जातिको निम्ति कन्टिन्यू काम गर्नु नै सबैभन्दा ठुलो कुरा हो। अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पनि आजभन्दा 5 वर्ष अगाडि म एक्लैबाट सुरु गरेको, आज राष्ट्रिय स्तरमा हामी पुगेका छौँ र राष्ट्रिय स्तरको कामहरू हामी गरेर अहिले फर्किँदाखेरि म घर नपुगिकन सिधै म यहाँ आएँ, किनभने यो पनि अत्यन्तै इम्पोर्टेन्ट कार्यक्रम हो। यो सिग्नेचर यहाँ हामी गरेको कतिजनाले गर्यो भन्ने कुरोहरूमा म त्यति सवाल गर्दिनँ, तर के को लागि गर्यो भन्ने कुरो नै इम्पोर्टेन्ट हो। हाम्रो जनमानसमा अहिले अब यो जुन चाहिँ जातीय चिनारीको भोक हामीले फेरि जगाउनु छ, किनभने जबसम्म भोक लाग्दैन, जबसम्म त्यो आवश्यकता महसुस हुँदैन, तबसम्म चाहिँ होरीमा लाग्ने मात्रै हो। र सङ्घर्ष सफलताको निम्ति होरीमा, भिडमा, आवेगमा, आक्रोशमा सङ्घर्ष सफल हुँदैन। सङ्घर्ष सफल हुनुको निम्ति विचार मनबाट उठ्नुपर्छ यो आवाज। त्यसरी नै हाम्रो बहिनीहरूले, बहिनी विशेष गरी रुनु बहिनीले यो विचार मनबाट उब्जायो, मस्तिष्कमा ल्यायो, मस्तिष्कबाट यहाँ हामी आज सडकमा देख्दैछौँ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई पनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सहयोग होइन, हामी सहभागिता जनाउन आएका छौँ। एउटा कुरो म यहाँ भन्न चाहन्छु, हामी गोर्खाले गोर्खाल्यान्डलाई चाहिँ सहयोग गर्न होइन, गोर्खाले गोर्खाल्यान्डलाई सहभागिता गर्नुपर्छ। र म यहाँ आएर उपस्थित भएको चाहिँ दुईटा कुरामा हो। एउटा गोर्खा जातिको राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको हो, अर्को कुरो बहिनीहरूले गर्दै गरेको आन्दोलनलाई म सहभागी भएर बहिनीहरूलाई उत्साह प्रदान गर्नु हो। र बहिनीहरूलाई म यहाँबाट भन्न चाहन्छु, आफ्नो विचार सही छ भने ठुलो ठुलो समूह होस् कि सानो समूह होस्, त्यो वास्ता गर्नु हुँदैन। आफ्नो विचार सही छ भने चाहिँ हिँड्नुपर्छ। जस्तो म हिँड्दाखेरि मैले एउटा कुरा सोचेको थिएँ कि म एक्लै हुँदा मैले रविन्द्रनाथ ट्यागोरलाई मैले सोचेँ, दिमागमा हालेँ। नोबल पुरस्कार जयी रविन्द्रनाथ ट्यागोरले भन्नुभएको थियो बङ्गला कवितामा, "जदि तोर डाक सुने केउ ना आसे, एकला चलो रे।" भन्नुको मतलब चाहिँ मैले कराउँदा, मैले बोलाउँदा यदि कोही पनि आएन भने, यदि म सही छु भने चाहिँ म एक्लै भए पनि हिँड्नुपर्छ, अनि हिँडेको देखेर अरू बिस्तारै बिस्तारै जोडिन्छ भन्ने कुरो उक्ति नै एउटा नोबल पुरस्कार जयीले भन्नुभएको कुरालाई हामीले अनुसरण गरेको छौँ। र म यहाँ आएँ, घर पुगेको छुइनँ अझै पनि, म घर पुग्छु अहिले। तपाईँले देख्नुभयो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई, हामीलाई तपाईँले दिल्लीमा देख्नुभयो, आज डम्बर चोकमा देखेको छौँ। यो पुण्यभूमि, जुन पुण्यभूमिमा हामीले पछाडिपट्टि हाम्रा गोर्खाको वीर भन्दिनँ म, उहाँलाई बौद्धिक विचारका भन्छु, होइन, डम्बर सिंह गुरुङजीको यहाँ शालिग छ। उहाँले नै बनाउनु भएको संविधानलाई हामीले आधार बनाएर नै हामीले गोर्खाल्यान्डको अधिकारको सङ्घर्ष गरिरहेको छौँ। त्यसले गर्दाखेरि भारतमा हामी कुन क्षेत्रबाट आउँछौँ भन्ने कुरो होइन, भारत नै हाम्रो हो। तर हाम्रो कतिवटा सङ्घर्षमा काहीँ त्रुटिहरू भएको कारणले गर्दाखेरि यो आवाज सरकारले स्वीकार गर्न सकेको छैन। हामी अवश्यै सबैजना मिलेर एउटा नन पोलिटिकल मुभमेन्ट, बहिनीहरूको, रुनु बहिनीहरूको पनि यो नन पोलिटिकल मुभमेन्ट नै हो। यो नन पोलिटिकल मुभमेन्टले नै गोर्खाल्यान्डको हामी निकास गर्छौँ। यो हाम्रो विश्वास हो, यो हाम्रो प्रतिबद्धता हो। त्यसले गर्दाखेरि म यहाँबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अनि गोर्खाल्यान्ड राष्ट्र मञ्चको पक्षबाट हाम्रो बहिनीहरूलाई, होइन, यो जुन चाहिँ कार्यक्रम गरेकोमा म एकदमै बधाई दिन्छु अनि शुभकामना भन्न चाहन्छु। धन्यवाद। गाडी।